50 भन्दा बढी युवाहरूको ज्यान गएको जेनजी पुस्ताको आन्दोलनले मुलुक अहिले नयाँ परिवेशमा प्रवेश गरेको छ। आन्दोलन सुरु भएको 36 घण्टामै केपी शर्मा ओली प्रधानमन्त्री पदबाट राजीनामा दिन बाध्य भए। अहिले पनि उनी भूमिगत छन्। तर त्यसपछि नयाँ सरकार कसरी बनाउने भनेर लामो छलफल भयो। नेपाली सेनाले वार्ता र छलफलको मध्यस्थता गरेपछि अन्ततः भदौ 27 गते राष्ट्रपति रामचन्द्र पौडेलले जेनजी युवाहरूको प्रस्ताव अनुसार पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गरे। नयाँ सरकारलाई 6 महिनामा निर्वाचन गराउने कार्यभार दिइएको छ र नियुक्ति पत्रमा संविधानको धारा नै उल्लेख गरिएको छैन। शपथ ग्रहणमा पनि रोचक दृश्यहरू देखियो। पूर्व प्रधानमन्त्रीहरूमध्ये डाक्टर बाबुराम भट्टराई मात्रै त्यहाँ देखिए। अरू पूर्व प्रधानमन्त्रीहरू भदौ 24 यता सेनाको सुरक्षा घेरामा छन्। तर प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्ष पनि शपथ ग्रहण समारोहमा आएनन्। शपथ ग्रहण पश्चात शीतल निवासबाट निस्किएपछि सिंहदरबारमा नवनियुक्त प्रधानमन्त्रीको पदभार ग्रहण हुन्छ भन्ने थियो, तर भए पदभार ग्रहण नै नगरे पनि जेनजी समूह र राष्ट्रपतिबीच भएको सहमति अनुसार नवनियुक्त प्रधानमन्त्री कार्कीले मन्त्री परिषदको तर्फबाट संसद विघटनको सिफारिस गरिन्। राष्ट्रपति पौडेलले लगत्तै सिफारिस सदर गरे, जस अनुसार अब फागुन 21 गतेका लागि प्रतिनिधि सभाको निर्वाचन मिति तोकिएको छ। यससँगै काठमाडौँ आजबाट पुरानै लयमा फर्कने प्रयासमा छ। तर प्रधानमन्त्रीको नियुक्तिमा राजनीतिक दलहरूले संवैधानिक प्रश्न उठाउन थालेका छन्। कुनै सार्वजनिक मञ्चमा देखिने आँट नगरेका नेताहरू भिडियो र वक्तव्य मार्फत प्रधानमन्त्रीको नियुक्तिमा असहमति जनाइरहेका छन्। सँगै संसद बाहिरबाट नियुक्त भएको प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँछ कि पाउँदैन भन्ने बहस पनि सुरु भएको छ। यसकारण अब न्यायिक निरूपणका लागि विषय अदालतमा पुग्न सक्छ भन्ने अनुमान गर्न सकिन्छ। जटिल र भवितव्यका कारण उत्पन्न परिस्थितिको समाधानका लागि अपनाइएको उपाय वा विधिबारे यदि अदालतमा मुद्दा परेमा अदालतले कस्तो निरूपण गर्ला, त्यो भने पछि नै थाहा हुनेछ।